I am pleased to inform कि Forest Department, Forest Environment Department सिक्किमले फर्स्ट टाइम एउटा 50th years of statehood को उपलक्ष्यमा हामीले first Sikkim Forest Sports Meet 2025 organize गर्दैछु। यो स्पोर्ट्स मिट्सको हाम्रो दुईवटा मेन उद्देश्य छ। One is sports for camaraderie, कि हाम्रो फरेस्ट डिपार्टमेन्टमा कसरी हामीले टिम फरेस्ट भएर काम गर्नुको लागि एउटा क्यामराडरी सबैजनाको बिचमा ल्याउनुको लागि एउटा चाहिँ त्यो उद्देश्य हो। अर्को चाहिँ हामी यो स्पोर्ट्स मिटको माध्यमबाट यो पनि देखाउन चाहन्छौँ कि how any event can be very environment friendly. हाम्रो उद्देश्य यो छ कि हामीले जुन कन्डिसनमा उदाहरणको स्वरूपमा हामीले स्टेडियम लिन्छौँ, हामीले स्टेडियमबाट म्याच भएपछि त्योभन्दा बेसी क्लिन गरेर हामी छोडेर जान्छौँ। हाम्रो जति पनि एक्टिभिटिज हुन्छ they will be very not carbon neutral but एकदम लिमिटेड कार्बन फुटप्रिन्ट हुन्छ। हाम्रो food wastage, solid waste disposal यस्तो ठुलो इभेन्ट हुँदाखेरि जुन मुख्य मुद्दा हुन्छ त्यो विषयमा पनि हामीले इक्जाम्पल देखाउँछौँ कि कुनै पनि इभेन्ट यस्तो लेभलको इभेन्ट गर्दाखेरि how those events can be environment friendly. अनि यो इभेन्ट गर्नुको लागि यो फरेस्ट डिपार्टमेन्टको मेरो पुरा टिम फरेस्टले अथक प्रयास गरेको छ। अनि मेरो टिमको मेम्बर्सले अलग अलग टिम मेम्बर्सले अलग अलग कामको जिम्मेवारी लिनु भएको छ। हाम्रो यसको मुख्य जुन जिम्मेदारी लिनु भएको छ हाम्रो डाइरेक्टर मिस्टर सुरज ठटाल हुनुहुन्छ, उहाँले तपाईँलाई यो स्पोर्ट्स मिटको विषयमा विस्तृत रूपले जानकारी दिनुहुनेछ।
नमस्कार, सबै प्रेस मिडियाको साथीहरूलाई म welcome गर्न चाहन्छु र सेक्रेटरी साहबले यो फर्स्ट फरेस्ट स्पोर्ट्स मिटको बारेमा एउटा ब्रिफ तपाईँहरूलाई गरिहाल्नुभयो र विशेष गरी अघि सरले भनेको जस्तै यो हाम्रो चाहिँ स्पोर्ट्स फर कामराडरी थिम चाहिँ हो, भाइचाराको लागि how best we can intersectoral कोअर्डिनेसनहरू गरेर एकअर्कामा उयो भएर ब्रदरहुड डेभलप गरेर त्यहाँदेखि स्पोर्ट्स भन्ने बित्तिकैले it requires some physical fitness हुन्छ। अब त्यसको लागि physical fitness, when you have a good physical fitness भएपछि चाहिँ obviously that will reflect on the work performance पनि। त्यो गर्दाखेरि चाहिँ हेल्थ राम्रो छ भने माइन्ड राम्रो, माइन्ड राम्रो छ भने पर्फर्मेन्स राम्रो, त्यो हामीलाई आशा छ। र यसमा विशेष गरी हामीले फरेस्ट डिपार्टमेन्टमा कार्यरत जति पनि हुनुहुन्छ, right from the top bottom, top लेभलदेखि लिएर एकदम तल्लो तह हाम्रो सबैजना एउटै प्लेटफर्ममा बसेर हामी गर्दैछौँ। सो this is एउटा वान अफ युनिक हुँदैछ। र आज यो हामीले किन यो साल गर्दैछौँ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा टुवर्ड्स सेलिब्रेसन अफ स्टेटहुडको यो 50 इयर्स अफ स्टेटहुडको लागि हो पनि हो। र यसमा चाहिँ हामीले अलिक सस्टेनेबल लाइफस्टाइलहरू पनि हुनुपर्छ भनेर त्यसमा पनि जोड दिँदैछ। र रिगार्डिङ के के हाम्रो इभेन्ट्सहरू हुँदैछ भने जस्तै हामीले फुटबल मेन एन्ड वुमेन राखेका छौँ, एथलेटिक इभेन्ट्सहरू 100 meter, 400 meter, 500 meter, 1500 meter, shot put, long jump, table tennis, men women mixed doubles, badminton men women mixed, carrom, chess, अन्त 5 किलोमिटर रन राखेको छौँ, फन रनहरू पनि राखेको छौँ, 21 किलोमिटर हाफ म्याराथन। त्यहाँदेखि फन गेम्सहरूमा जस्तै हाम्रो अफिसको कतिजना स्टाफहरूको लागि चाहिँ हामीले फन गेम्सहरू जस्तै स्पुन रेसहरू, स्याक रेसहरू, tug of war men and women, musical चेयरहरू, यो चाहिँ एउटा हामीले सबैलाई एउटा रिफ्रेसिङ खालको पनि हुन्छ भनेर चाहिँ त्यो यसमा राखेको है, अब्जेक्टिभमा राखेको छौँ। सो हामीले यसमा अहिले हेर्दाखेरि तकरिबन 25वटा जस्तो चाहिँ इभेन्ट्सहरू चाहिँ हाम्रो भएको छ र त्यसमा चाहिँ ओभरअल एप्रोक्सिमेटली 700 पार्टिसिपेसन्स चाहिँ पार्टिसिपेन्ट्सहरूले चाहिँ रेजिस्टर गरिसक्नु भएको छ। अन्त यो इभेन्ट चाहिँ हामीले अस्ति स्टार्टिङ चाहिँ 11 तारिकदेखि गऱ्यौँ, सेलेक्सन बेसिस चाहिँ 11, 12, 13 गऱ्यौँ। त्यहाँदेखि चाहिँ 18, 19, 20 चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ मेन इभेन्ट हुन्छ है।
त्यहाँदेखि 18मा चाहिँ हामीले एथलेटिक्स राखेका छौँ। त्यो चाहिँ खेलगाउँ कम्प्लेक्समा रेसिथाङमा राखेको छौँ। सो एक दिनको उयो छ 18मा एथलेटिक्स इभेन्ट्सहरू। त्यहाँदेखि 19 र 20मा चाहिँ हामीले 19मा चाहिँ पाल्जोर स्टेडियम, 20मा पनि पाल्जोर स्टेडियम, त्यसमा चाहिँ यो सेमिफाइनल्स फुटबलको सेमिफाइनल्स, टेबल टेनिस, ब्याडमिन्टनहरू पनि छ। त्यसै कारण 20मा पनि त्यो फाइनल्सहरू राखेको छौँ है। अर्को कुरा चाहिँ हामीले यसमा चाहिँ एउटा अहिले हाम्रो मिसन लाइफ छ, लाइफस्टाइल फर इन्भाइरोमेन्ट भन्ने, त्यसलाई पनि हामीले उयो गर्दैछौँ। यसमा चाहिँ हामीले सिङ्गल युज प्लास्टिक्सहरू पनि एकदमै गरेको छौँ। र अघि सेक्रेटरी सरले भनेको जस्तै how best we can minimize the waste generation by avoiding single use plastic. For example, हामीले अब पानीहरू खानुको लागि पनि बोटल्सहरू युज नगर्ने है। त्यहाँनिर भेन्यूमा हामीले वाटर फिलिङ स्टेसन्सहरू राखिदिएको हुन्छ। पार्टिसिपेन्ट्सहरू आफ्नै रियुजेबल बोटलहरू ल्याएर फिलिङ गरेर खान्छ। अर्को जस्तै हामीले सोचेको छौँ, जस्तै कार पुलिङ गर्ने या त हामीले त्यो दिनको लागि चाहिँ बसबाट ट्राभल गर्ने। त्यसो गर्दाखेरि सपोज एउटा बसको क्यापेसिटी नभनेको पनि 30वटा, 30-40वटा सिट हुन्छ गर्दाखेरि त मिनिमम पनि हामीले 10वटा गाडीको त त्यो बसमै आयो भने त thereby we can reduce the carbon footprints also. So यो सबै चिज गरेर जति सक्दो चाहिँ हामीले अब खानाहरूको लागि पनि एकदमै एकदमै मिनिमल जस्तो चाहिने छ त्यो पाराले गर्ने, प्याकेटहरू युज नगर्ने। र इनकेस अब कोही अब नगरी नहुने खण्डमा त्यस्तो छ भने चाहिँ हामीले चाहिँ एउटा ग्रिन अडिट टिम भनेर सेट गरेको छौँ। ग्रिन अडिट टिमको काम चाहिँ उहाँहरूको के हुन्छ भने चाहिँ प्रि म्याचमा कस्तो थियो स्टेडियमको हालत, अन्त ड्युरिङ एन्ड पोस्ट म्याच इभेन्टमा चाहिँ त्यसको चाहिँ हामी आफै त्यहाँ जो जसले अब उयो गरेको छ त्यो बोकेर लगेर सफा गरेर एज it is जस्तो पहिला थियो या त त्योभन्दा पनि अझै साफसफाइ गरेर चाहिँ त्यो इन्फ्रास्ट्रक्चर चाहिँ ह्यान्डओभर गर्ने खालको त्यो खालको हामीले सोचेका छौँ है। अनि यसमा हाम्रो कोलाबोरेसन पार्टनर्सहरू जस्तै Sports and Youth Affairs Department हुनुहुन्छ, Badminton Association of Sikkim, Chess Association of Sikkim र यस्तो उहाँहरू हुनुहुन्छ। साथै हामीले कतिवटा स्पोन्सरसिप्सहरू पनि पाएको थियो, विशेष गरी जस्तै फार्मास्युटिकल्स कम्पनीहरू छ, उहाँहरूले पनि हामीलाई स्पोन्सरसिपहरू अलिअलि सघाउ पुऱ्याउनु भएको छ। र सो यो ओभरअल यो यसको चाहिँ आइडिया चाहिँ त्यही हो कि हामीले चाहिँ जस्तै एउटा नर्मल इभेन्टहरू जस्तो हुन्छ त्योभन्दा चाहिँ how best we can minimize the solid waste generation चाहिँ कसरी गर्ने, इभेन्ट पनि राम्रै पाराले गर्ने, त्यहाँदेखि चाहिँ कसरी चाहिँ हुन्छ हामीले चाहिँ यसलाई चाहिँ पुरै मिनिमाइज गरेर चाहिँ to restrict our carbon footprints even in organizing a huge event भनेर। अन्त भिजाभिज त्यसमा चाहिँ हामीले चाहिँ स्पोर्ट्स फर क्यामराडरीलाई चाहिँ हामीले चाहिँ थिम गरेको छौँ। अघि मैले भनेँ त्यो चाहिँ के भने हाम्रो इन्टर डिपार्टमेन्ट फरेस्ट डिपार्टमेन्ट भनेको बहुत ठुलो छ, जस्तै साउथकोले नर्थकोलाई नचिन्ला, इस्टकोले वेस्टकोलाई नचिन्ला। त्यसो गर्दाखेरि चाहिँ सो यो ओभरअल उयो गर्दाखेरि चाहिँ हामी चाहिँ एउटै प्लेटफर्ममा आउँदाखेरि चाहिँ अफिसर्सले स्टाफ पनि चिन्ने, उनीहरू पनि बेटर कोअर्डिनेसन हुने, त्यो खालको उयो गरेर चाहिँ यो चाहिँ र हामीले अब सोचेको छौँ यो चाहिँ फर्स्ट फरेस्ट स्पोर्ट्स मिट हो र यसलाई चाहिँ इन फ्युचर चाहिँ हामी एनुअल इभेन्ट नै बनाएर लाने त्यो खालको चाहिँ हाम्रो सोचाइ छ। सो विथ this तपाईँहरू सबैजना आइदिनु भएको, यस्तो सर्ट नोटिसमा आइदिनु भएकोमा पनि I thank you all on behalf of the Secretary Forest and all the officers present here. Thank you. Any?
Family फ्रेन्ड्सहरूलाई invite गर्यो।
Further, I would like to add, तपाईँहरूले जसरी अब यहाँ हामीलाई सघाउ पुऱ्याइदिनु भयो है, त्यसरी यो चाहिँ प्रचार प्रसार चाहिँ एकदमै इम्पोर्टेन्ट छ, because the message has to go, जुन चाहिँ क्यामराडरीदेखि लिएर कार्बन फुटप्रिन्ट्सहरूदेखि लिएर सस्टेनेबल लाइफस्टाइल यो सबै लिएर अन्त तपाईँहरूले चाहिँ पनि अब जोइन गरिदिनुहोस् with your families and friends, आएर हेरिदिनुहोस् कस्तो हो के हो भनेर, so that we can improvise बादमा के हो कसो भनेर सबैजनालाई चाहिँ on behalf of the department म चाहिँ तपाईँहरू सबैलाई पनि निम्त्याउँछु। राइट फ्रम रेसिथाङदेखि लिएर पाल्जोर स्टेडियमको 2 दिनमा तपाईँहरू आइदिनुहोस्, कभरेज पनि गरिदिनुहोस्, यसो त्यहाँदेखि के हो कसो विटनेस पनि गरिदिनुहोस् भनेर म रिक्वेस्ट गर्न चाहन्छु।
सर, चिफ गेस्ट को हुनुहुन्छ होला एउटा त, अनि डिपार्टमेन्टले अर्गनाइज गरेको अदर डिपार्टमेन्ट्सको हेड्सहरूलाई पनि बोलाउनु भएको छ, त्यस्तो केही छ सर गेस्टको उसमा चाहिँ?
हजुर,
बताउनु तपाईँ।
यसमा जस्तै हामीले 3 दिनको राखेको छौँ है। फर्स्ट डे 18मा चाहिँ हामीले चिफ गेस्टमा चाहिँ स्पोर्ट्स मिनिस्टर उहाँलाई नै निम्त्याएका छौँ है। र सिमिलरली गेस्ट अफ अनर चाहिँ म्याडम कला राई, अनरेबल मिनिस्टर RDD उहाँलाई गरेका छौँ। 19मा हामीले चिफ गेस्ट चाहिँ Shri Tenzing Norbu Lamtha, honourable adviser forest, र गेस्ट अफ अनरमा चाहिँ डेप्टी मेयर उहाँलाई बोलाएको छौँ है। र क्लोजिङ चाहिँ 20मा हुन्छ। त्यसमा चाहिँ हाम्रो स्वयं मिनिस्टर फरेस्ट उहाँ आउनुहुन्छ है, पिन्चो नामग्याल साहब। त्यहाँदेखि गेस्ट अफ अनरमा चाहिँ Shri Samdup Tshering Bhutia, honourable MLA Tumin Linggi, honourable chairman STCS उहाँलाई राखेको छौँ हामीले। सो उहाँहरूलाई निम्तो दिने काम पनि भइसक्यो। अन्त अर्को चाहिँ मैले अघि भन्नु बिर्सेछु, हामीले योपालि चाहिँ जस्तै उहाँहरूलाई पनि इन्भिटेसन चाहिँ यस्तो कार्डहरू दिएनौँ, लेटर पनि पठाएनौँ, सिम्पली डिजाइन गरेर चाहिँ ई इन्भिटेसन गरेको छौँ। त्यसको स्याम्पल म तपाईँहरूसँग सेयर गर्नु सक्छु है। ई इन्भिटेसन दिनुको कारण चाहिँ के हो भने चाहिँ एटलिस्ट पेपरको उयसमा उयो हुँदैन, पेपर त्यति भए पनि हामीलाई उयो हुन्छ भनेर। दो it may be हाम्रो it's a bit है अब स्मल उयो हो, तर भए पनि it will certainly make a difference in a long way to go गर्दाखेरि। अन्त उहाँहरूलाई चाहिँ गएर चाहिँ हामीले चाहिँ बरु हात जोडेर नमस्ते गरेर चाहिँ नमस्कार इन्भिटेसन गरेर चाहिँ उहाँहरूलाई चाहिँ ई इन्भिटेसन त्यहीँको त्यहीँ अब मोबाइलबाट उयो गरेर त्यस्तो पाराले गरेको छौँ।
सबैलाई नमस्कार। सर्वप्रथम त अब यो 2024-25 सालमा हामी प्रवेश भइसकेको छ र अब सिक्किम राज्यको पनि एउटा 50 इयर्स अफ यो स्टेटहुडको अब योपालि सेलिब्रेसन है हामीले मनाउनु गइरहेको छ। र यसै सन्दर्भमा हाम्रो विशेष वन विभागको तर्फबाट हामीले एउटा योपालि फर्स्ट टाइम है प्रथम हामीले एउटा यो Sikkim Forest Sports Meet 2025 भनेर र यसको थिममा हामीले एउटा योपालि आयोजन गरेको छ। र विशेष अब यसमा अब यो हामीले योपालिको यो स्पोर्ट्स मिट राख्नुको मेन उद्देश्य हामीले विशेष हाम्रो डिपार्टमेन्ट एउटा ठुलो डिपार्टमेन्ट हो है। तपाईँको अब पहिला त 4टा डिस्ट्रिक्ट थियो, अब अहिले 6वटा डिस्ट्रिक्ट भएको छ र यो 6वटा डिस्ट्रिक्टभित्रमा है हामीले यो ठुलो डिपार्टमेन्ट सञ्चालन गराउनु पर्दा कतिवटा कुरा अब डिस्ट्रिक्ट वाइजमा चिनापर्ची पनि त्यति हुन्थेन पनि है, कतिवटा कम्युनिकेसन ग्याप हुन्थ्यो। आफ्नो डिपार्टमेन्टको काम कुराहरू त यसरी सञ्चालन भइरहेको छ, तर पनि धेरै कुराको कम्युनिकेसन ग्याप हुन्थ्यो। र अब सिन्स यो एउटा ठुलो डिपार्टमेन्ट है, अब एउटा उर्दी लाउने डिपार्टमेन्ट भएकोले गर्दा यहाँ अब अलिकति यो खेलाको क्षेत्रमा हामीले एकदमै प्राथमिकता दिनुपर्ने कुराहरू रहेको हामीले धेरै महसुस गर्दा योपालि हाम्रो यहाँ प्रिन्सिपल सेक्रेटरी साहबदेखि लिएर लगायत सम्पूर्ण हाम्रो जति पनि डिपार्टमेन्टको अफिसरहरूको सल्लाह सुझाव अनि मुनि इभन फिल्ड स्टाफहरूको सल्लाह सुझाव अनुसार हामीले यो एउटा स्पोर्ट्स मिट राख्नु अति अनिवार्य हामीले लाग्यो। र यसले गर्दाखेरि है हामीले योपालि एउटा स्पोर्ट्स मिट हामीले राख्दाखेरि यति सोचेको पनि थिएन कि हाम्रो इम्प्लोइहरूले भनौँ है, हाम्रो स्टाफहरूले 700 जनाले चाहिँ भागीदार गर्छ भनेर हामीले सोचेको थिएन। तर अब हामीले हुन त अब 25वटा इभेन्ट है, 25वटा एक्टिभिटिजहरू स्पोर्ट्सहरू राखेको थियो र अब यहाँ पार्टिसिपेट गर्ने चाहिँ हाम्रो डिपार्टमेन्ट झन्डै लगभग 700 जनाले पार्टिसिपेट गर्नुहुँदैछ। सो यसो गर्दाखेरि चाहिँ अब धेरै यो 6वटा डिस्ट्रिक्टको है हाम्रो जति फिल्ड स्टाफहरूदेखि लिएर सबै अब इभन अफिसरदेखि लिएर स्टाफसँग एउटा पारिवारिक हाम्रो एउटा आफ्नो एउटा सम्बन्ध पनि बनिँदो रहेछ है। एउटा धेरै सजिलो पाराले है यो डिपार्टमेन्ट यसरी चलाउने सक्ने रहेछ भने स्पोर्ट्सको माध्यमबाट। र हाम्रो स्टाफहरू पनि एकदमै फिटनेस, अब आजको दिनमा फिटनेस त अब एक नम्बरै हामीले लिनुपर्छ र यसले गर्दा यो एउटा फिजिकली फिट बस्नुको लागि है एकदमै अब अलिकति है एकदमै अब फिटनेसको जरुरी देख्दा चाहिँ यो स्पोर्ट्सलाई हामीले योपालि लिएको छु। र विशेष अब सिक्किमको एउटा योपालि है एउटा ऐतिहासिक अब एउटा सेलिब्रेसन भनौँ है, स्टेटहुडको है 50 इयर्स अफ एनिभर्सरी हामीले मनाउनु गइरहेको छ। र यसमा देशको प्रधानमन्त्री पनि है हाम्रो सिक्किमको यो स्टेटहुड सेलिब्रेसनमा उहाँको उपस्थिति उहाँ जनाउनु हुँदैछ। र यसै सन्दर्भमा है हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले पनि सधैँ अब यो स्पोर्ट्सको क्षेत्रमा धेरै उहाँले प्रायोरिटी दिने गरेको छ र यो क्षेत्रबाट पनि धेरैजना हाम्रो है अब स्पोर्ट्सम्यानहरूले यसरी अपर्च्युनिटीहरू पाएर धेरै टाढा टाढा जानु सक्ने पनि यसरी सहयोग भएको छ। र यहाँ यसपालि अब विशेष अब यो हाम्रो यो पालिको यो आयोजन चाहिँ हामीले दुई भागमा राखेको छ। अस्ति 11 तारिकदेखि लिएर तपाईँको 13 तारिकसम्मको है यो डिस्ट्रिक्ट वाइज गरेर अब चाहिँ यहाँ हाम्रो यहाँ क्यापिटलमा भनौँ है हामीले दुईवटा ग्राउन्डलाई हामी सिलेक्सन गरेको छु। एउटा खेल गाउँ है मा हामी यो 18 तारिकदेखि सुरु हुन्छ र 19 र 20 तारिक चाहिँ यो फाइनल चाहिँ हाम्रो यहाँ पाल्जोर स्टेडियममा हामीले यसरी राखेको छु। र विशेष म एउटा यस विभागको मन्त्रीको हैसियतबाट है हजुरहरू सम्पूर्ण अब दर्शकहरूलाई भनौँ अतिथिगणहरूलाई म यसै यो सामाजिक सञ्जालको तर्फबाट हजुरहरूलाई विनम्रपूर्वक म तपाईँहरूलाई अनुरोध जनाउन चाहन्छु कि हाम्रो यो विभाग है तपाईँहरूकै कति छोराछोरी आफ्नो भाइ बहिनीहरूले यसलाई एउटा सहयोग पुर्याउने र उहाँहरूको एउटा यो कोसिसलाई है हजुरहरू सम्पूर्ण जनगणलाई आएर है 20 तारिकको दिन तपाईँहरू आएर यो स्पोर्ट्स मिटलाई है तपाईँहरूले एउटा आत्मसात दिनुभयो भने अझै हाम्रो मनोबल बढेर जाने होइन, भाइ बहिनीहरूलाई अझै इन्करेज हुने र हाम्रो सबै सम्पूर्ण हाम्रो फरेस्ट डिपार्टमेन्टको परिवारको तर्फबाट हजुरहरूलाई विनम्रपूर्वक हामी अनुरोध गर्न चाहन्छु। र त्यस दिन तपाईँहरू एकदमै अब हाम्रो डिपार्टमेन्टले योपालि अलिकति यो चाडलाई अब सधैँ अब हामी एकदम एउटा भनौँ यसमा साफ सुग्घरमा पनि है, जस्तो तपाईँको कतिवटा हाम्रो डिपार्टमेन्ट चाहिँ सिन्स एउटा युनिफर्म लाउने भएकोले गर्दा एउटा डिसिप्लिनको है एउटा डिपार्टमेन्ट भएकोले गर्दा हामी एकदमै यो पालि जति पनि आफ्टर इभेन्ट सकेर पनि हामी त्यहाँको सबै है साफ सुग्घर है एकदमै हामी त्यो पनि हामी आफै लिने। र योपालि अब अलिकति यो विशेष अब गान्तोक त्यसै पनि भिडभाड बेसी नै लागेको हुन्छ, ट्राफिकको पुरा प्रब्लम भइबस्छ र यसपालि हामीले चाहिँ बसबाट नै है तल ग्राउन्ड लाने यो सबै व्यवस्थाहरू पनि हामीले मिलाएको छ, कम्ती गाडी लाने है, त्यसो गरेर चाहिँ हामी ग्राउन्डसम्म प्रवेश गर्ने हामीले त्यसरी मिलाएको छु। र यो सबै योपालि एउटा अर्कै एउटा नयाँ दिशाबाट हामीले यो काम गर्नु लागि गइरहेको छु। र अनि जति पनि यो इभेन्टहरूमा राम्रो राम्रो है हाम्रो अब भनौँ खेलाडीहरू भनौँ जो जतिले पनि है आफ्नो प्रस्तुति या उनीहरू यो एउटा प्रतिस्पर्धामा जो जतिले एउटा क्वालिफाई राम्रोसँगले आफ्नो खेल प्रदर्शन गरेर उहाँहरूले नाम लेखाउनुहुन्छ, उहाँहरूलाई अझै हाम्रो डिपार्टमेन्टले यहाँ मात्रै होइन है, एउटा अब एउटा राज्य स्तरीय मात्रै होइन है, तपाईँको एउटा नेसनल लेभलमा पनि हामीले यो स्पोर्ट्स मिटहरू है तपाईँको लास्ट इयर भनौँ अब यो अल इन्डिया बेसिसमा पनि यो फरेस्ट मिटको एउटा प्रोग्राम हुन्छ र त्यहाँ पनि हाम्रो यहाँको हाम्रो स्टाफहरू एक दुईजनाले गएर यसरी नेसनल लेभलमा पनि उहाँले रिप्रेजेन्ट गरेर अब एकदमै राम्रो अहिलेसम्मको रेकर्ड है राखेको छ। र योपालि पनि यो इभेन्टबाट जति पनि है अब सिलेक्टेड स्पोर्ट्सम्यानहरूलाई हामी यहाँ डिपार्टमेन्टको तर्फबाट त्यसै पनि पहिला पनि छानेर पठाउने गर्छ, तर अझै योपालि चाहिँ अझै तिखारेर है नेसनल लेभलमा पनि गोल्ड मेडलहरू चाहिँ सिक्किमले लिएर आऊँ भन्ने हाम्रो यो एउटा कोसिस छ। र यसै यो प्रोग्रामलाई हजुरहरू सबैले आएर है एउटा मनोरञ्जन मात्रै होइन, एउटा मनोबल हाम्रो डिपार्टमेन्टको भाइ बहिनीहरूलाई बढाइदिनुहोस् भनी तपाईँहरू सबैलाई म आमन्त्रित यसै प्रेस सोसियल मिडियाबाट म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।